भएको छ कि बनाउँदैछ यो त अझै 2-4 वर्ष अझै बन्दैन जस्तो छ यो। अहिले मौसम क्लियर भएको मामा रिटायर हुनुभयो। यस्तो बनाउँदैछ हामी बनेपाको त त्यो भकुन्डो जस्तो देख्नुपर्छ। हाई गरिदिनु। आइया, कहाँ जानु? Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अब देखाउन तिम्रो फेस पुरै यस्तो लगाएर हामी चाहिँ आज कहाँ जाँदैछौँ?
हामी धुलीखेल।
धुलीखेल हाम्रो आमालाई, मेरो मम्मीको आमालाई भेट्न जाँदैछौँ, हजुर आमालाई होइन। हामी आएको कति दिन भइसक्यो, भेट्न गएको छैनौँ आमालाई चाहिँ। अलिकति के अरे भन्नाले अलिकति हिंसा पाइसक्नु भएको छ अरे, आएको छ अरे भनेर चाहिँ सुन्नु भएको छ अरे होइन। तर मम्मीले पनि खोइ मलाई थाहा छैन भन्नुभएको छ अरे भन्नुभएको छ। अनि अब मम्मी पनि हुनुहुन्छ हामीसँगै, मम्मी चाहिँ अगाडि गइसक्नुभयो। अनि हामी चाहिँ यहाँ साँगामा आइपुग्यौँ। घरबाट स्टार्ट गर्नै भ्याएनौँ क्या, हतार हतार भयो, त्यही भएर हामी साँगामा आएर स्टार्ट गर्दैछौँ। अहिले चाहिँ मौसम यस्तो भइरहेछ होइन, राम्रो आएको छैन, क्लियर छैन नि त, पानी पर्ला जस्तो मौसम भइरहेछ। Let's see कस्तो हुन्छ, उहाँ पुग्दासम्म पानी पर्ने हो कि, अनि हाम्रो आमाको रियाक्सन कस्तो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु है त। हजुरहरू यो भ्लगमा बनिराख्नु होला है त। यस्तो बाटो भएको छ कि बनाउँदैछ यो त अझै 2-4 वर्ष अझै बन्दैन जस्तो छ यो। अहिले मौसम क्लियर भएको भए कस्तो राम्रो आउँथ्यो भ्यू यहाँको, कति राम्रो देखिन्थ्यो। मौसम क्लियर छैन, पुरै हुस्सु जस्तो भइरहेछ। हेर्नु न बाटो यस्तो छ, यस्तो भत्काएर यस्तो बनाएको छ। पहिला कति राम्रो सिनहरू आउँथ्यो, अब अहिले त यस्तो छ बाटो, धुलै धुली बाटो है, एकदमै धुली बाटो होइन। उताको सिन कस्तो राम्रो आउँथ्यो क्या, डाँडाहरू क्या है माथि। उता साँगाको मन्दिर पनि देखिन्छ कि नै हुस्सुले, उहाँ अलिकति मात्रै देखेँ मैले। यहाँबाट कस्तो राम्रो सिन देखिन्छ। यहाँ नि आयो अघि। क्लियर मौसम। सरो दिदीको? ए, त्यो पलासी एरियातिर हो। यहाँ कस्तो राम्रो घरहरू बनाएको छ नि अहिले। साइडमा देखिरहनु भएको छ। मेरो मामा पनि साइडतिर त पानी परिरहेको छ, त्यो हावाले मोबाइलै उल्टाइरहेको छ क्या है, कस्तो हावा लागिरहेको छ, बाफ्रे। ल्याएर मोबाइलै देखाउँछु हजुरहरूलाई, यहाँकै छ। हाम्रो आँखाले पनि पुरै देखिरहेको छ। हावा लागिरहेको छ एकदम। यहाँबाट देखिरहेको छैन, उता चाहिँ घरहरू बनाइरहेको छ, बनाएको छ। एकदम मजाले देखिन्छ यो शिवजी भगवान् चाहिँ। महादेव के भन्छ त? हर हर महादेव, हर हर महादेव। यस्तो भएको छ साँगाको बाटो। पहिला अस्ति अस्ति त पानी परेर पुरै हिलाम्मे थियो, धन्न खुलेछ थाहा छ। अस्ति मैले भ्लगमा के अरे भिडियो टिकटकमा देखेको पुरै हिलामे भएर बाटोहरू मान्छेहरू फसेको कस्तो देखाएको थियो, धन्न सुकेछ 2 दिनको घामले आनन्दले क्या। बसहरू आइरह यहाँ। म डर नमानिकन भ्लग बनाउँदैछु आज, के भएको? यहाँबाट कस्तो मजाले देखिन्छ। यहाँ पुल पनि छ। अस्ति यही पुलमा उहाँ आशिका तामाङले हेर्नु त, अँ पैसा लिएर हो। यो पुल चढ्नको लागि पैसा दिनुपर्ने। यस्तो हो हाम्रो नेपालको सरकार। यहाँ यस्तो छ खाल्डो, पहिरो गएर डेन्जर छ, डेन्जर। यो मुग्लिङको बाटो जस्तै छ यो पनि। मुग्लिङमा यस्तो, मुग्लिङमा नि यस्तो बनिरहेको छ नि त होइन, यहाँ चाहिँ यो साँगा एरियामा चाहिँ यस्तो छ।
बाटो बाफ्रे, यही हो अस्ति इलाममै भएको टिकटकमा देखेको नि। बाटो राम्रो आयो है, उताको बाटो चाहिँ थियो, बनाउँदै रहेछ। कतिवटा घर हामी भर्खर आउँदा म त आएको पनि धेरै भयो नि त। त्यो के अरे बिहेको वर्ष आएको थियो होइन, टेन्सन लागिरहेको थियो। अझै यस्तो छ बाटो बाफ्रे। अब मामा रिटायर हुनुभयो। यस्तो बनाएर चाहिँ हामी बनेपा पुग्न आँट्यौँ। अब यस्तो बाटो अहिले चाहिँ राम्रो, अब चाहिँ राम्रो राम्रो आउँछ कि बाटो, यस्तो यस्तो छ। खट्याङ खट्याङ खट्याङ।
यस्तो हरियाली छ।
बिस्तारै गर्नु, अहिले मेरो मोबाइल झऱ्यो भने चाहिँ यस्तो ठिलाइरहेछ हात। मौसम पनि के भएको, घाम लागे त यस्तो हुन्न थियो नि त, घाम लागेको छैन। अनि त्यही भएर यस्तो राम्रो डाँडाहरू छ। त्यसले मोबाइल समातेको।
A few minutes later.
मिठो यता हेर्न, कहाँ जानु ल? बनेपा कसको घर जानु ल? हँ, खै हेलो भनिदेऊ नि त। कसको घर जान्ला? आमाको घर जान्ला हो? हो, कोसँग आएको नि त? त्यो भकुन्डो जस्तो देख्नु। हाई गरिदिनु। कहाँ जानु लाग्यो तपाईँ? माइत जान्ला हो? माइत जान्ला हो? कसलाई भेट्न जान्ला? आमालाई। कति महिनापछि भेट्न जान्ला? तिहारपछि हो। के भयो? हाँसियो। ल ल हिँडौँ। हामी चाहिँ 1 घन्टा यता बनेपामा गर्नु थियो, मम्मी खाना खानु भएको थिएन, हामी चाहिँ नास्ता गर्नुभयो। त्यही भएर अहिले चाहिँ हामी पनौतीको बाटो आएको छौँ। हामी उता धुलीखेलको बाटो गएन, पनौतीको बाटो आयो। यति धेरै बाटो बिग्रिएको छ, धुलो छ। अहिले चाहिँ हामी पनौतीको बाटोमा छौँ। एकदम राम्रो छ पनौती पनि है। मलाई त जस्तै के अरे भक्तपुर जस्तै लाग्छ पनौती पनि क्या है। यस्तै यस्तै त छ नि होइन? बिच बिचमा मात्रै हो, अहिले पुरै यस्तो छैन। यस्तो छ बाटो, सबैतिर बाटो बनाउँदैछ। यो चाहिँ पुरै यसमा नर्सरी होला सायद यहाँको है। के नर्सरी हो? यो बाटो त मैले फर्स्ट टाइम आएको, आएको थिइनँ। यहाँबाट सायद त्यो के अरे काठमाडौँ युनिभर्सिटी थाहा छ तपाईँलाई? हो, त्यहीबाट त्यही बाटो निक्लिन्छ सायद, मलाई पनि त्यस्तो लाग्यो है। हो कि धुलिखेल
लाई
पनौती मेला बनेपा हो के थाहा छैन। कस्तो दामी बनाएको क्या, आलु लगाएको क्या, दामी हुन चाहिँ बाटो कस्तो राम्रो छ।
धुलिखेलै होइन यो।
अँ, हामी उतापट्टि साह्रै नै बैमानी, बैगुनी कि बैमानी हो, बैगुनी जति माया लाए नि नहुने ऐसेलुको ए माया बोल्न किन यस्तो लाज। कस्तो दामी देखेको अब नेपाल भने नेपाल हो कि है।
जय गौ माता की
जय जय भन्दैछु म चाहिँ। कस्तो राम्रो तोरी अँ, गाउँ भने गाउँ हो।
रमाइलो छ है, बाटो मात्रै अलिकति कच्ची छ होइन, तर रमाइलो छ। मजाले पिच बाटोमा आइपुग्यौँ हामी चाहिँ, अहिले केयु आइपुग्यौँ। सर र यस
University School of Medical Science pre clinical Chaukot Kavre.
ठ्याक्कै KU आयो नि त। कस्तो मजाको बाटो छ अब त, यस्तो राम्रो बाटो छ कि वा। अब त सुइँ स्कुटर त उठ्छ बाबु, अब त उठ्छ कालु उठ्छ अब स्कुटर। यस्तो राम्रो छ अब त, अब त राम्रो बाटो छ क्या। ए हामी त जङ्गलको बिचमा छौँ अहिले चाहिँ, यता पनि जङ्गल उता पनि जङ्गल। अब त मामालाई पनि टप न हिँड, म यो बाटो मलाई थाहा छ, हिँड न। खाजा घर आयो, यो के भन्छ यसलाई? कटन्जी भन्छ, कटन्जी हो के भन्छ, के त्यस्तै लाग्यो मलाई, कटन्जी भन्छ। यहाँ फिल्महरूको सुटिङ पनि हुन्छ क्या।
कौशल हामी यसरी कतै जान्थ्यो नि, विमल कौशल हामी ट्राभल गर्दाखेरि ओह्रालो आयो नि, अनि बन्द गरिदिने स्टार्ट क्या, पेट्रोल बचाउनुलाई यसरी ओह्रालो।
पुलिस आइरह, पुलिसले ल शिकायत गरिदेला नि मलाई, भिडियो बनाउने हो भनेर, उता त मिल्दैन यहाँ त फेरि भनेर होइन। मामा घरसम्म यस्तै पिच छ बाटो, आनन्द। अब लाग्दैन 15 मिनट पनि लाग्दैन। सुइँ